नमस्ते, म पवन खतिवडा म्याकुरी। तपाईहरुले हेर्दै हुनुहुन्छ नेपाल सिटिजन टिभी। यो च्यानलमा आउने भिडियोहरू तपाईहरुलाई कस्तो लाग्छ कृपया लाइक, कमेन्ट, सेयर गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला। हस्त।
अंशु दाइ, टिकटकमा ट्याप ट्याप गरेर कति पैसा कमाउनु भयो?
100-200 डलर नेपाली करेन्सीमा भन्नुपर्दा 10-20 हजार रुपियाँ कमाउनु छ।
नसिकाऊ ब्रो।
केही नगर्नुहोस्, टिकटक लाइभ स्ट्रिम स्टार्ट गर्नुहोस्।
मा तैँले मलाई सिकाउनु पर्छ।
बालबच्चामा के असर जान्छ? पारा।
के भन्छ यो दाइ?
मलाई मुख नछाड भन्नेहरूले खोडा खान्छ। छोरा, तिमीहरू लुकी लुकी चाहिँ मुख छाड्ने, लाइभमा आएपछि मा शुद्ध बोल्ने थुक्क।
अच्छा,
कस्तो लाज नभएको नकचर हो।
बरु मलाई सोध कसरी करोड रुपियाँ कमाउने मा सिकाइ।
यो के हो?
हजुर बाउ अरबपति आउँदैछ मा आउँदैछ मा शिवजी। शिवजी आएपछि देख्छस् बान के हो पैसा भने।
जति तेरो त्यो मन्थली खर्च होला त्यति मेरो डेको खर्च हुन्छ।
अंशु दाइ, अनि तपाईँले पैसालाई चाहिँ केमा दाज्नुहुन्छ?
अङ्कल, आन्टी, मामा, माइजू, दिदी, भिनाजु सब यो।
अनि दाइ, पैसालाई चाहिँ किन आफन्तहरूसँग दाज्नु भयो नि?
यदि तपाईसँग यो छ भने तपाईसँग परिवार छ, तपाईसँग आफन्त छन्, तपाईसँग पुरै समाज छ।
अनि दाइ, तपाईँको बुढीले त सामाजिक सञ्जालमा तपाईँलाई गरेर भिडियोहरू हाल्नुहुन्छ, त्यसको बारेमा तपाईँलाई के भन्नु छ?
ए प्यारी बुढी, लाज लाग्दैन सामाजिक सञ्जालमा सबैको अगाडि उम्मा उम्मा गर्न?
अंशु दाइ, तपाईँको त कति धेरै गर्लफ्रेन्ड छ भनेर सुनेको थिएँ, गर्लफ्रेन्डहरूको नाम सुनिदिनु न त आज।
अञ्जली, मनिषा, राधिका, प्रतिभा, गायत्री, अस्मिता।
अनि दाइ, त्यत्रो केटीहरूको नाम लिनुभयो, अनि हाम्रो निकिसा चाहिँ को नि?
प्यारी बुढी।
प्यारी। अनि अगाडि नाम लिएको केटीहरू चाहिँ को नि दाइ?
प्यारी।
दाइ, तपाईँ त लास्ट बोका हुनुहुँदो रहेछ नि, जसलाई पनि प्यारी बुढी भन्दै हिँड्ने।
यस्तो किन गर्छ प्यारी?
प्यारी छ्या दाइ, तपाईँ यतिसम्म बोका पनि नहुनु न, म केटा हो।
खै थाहा भएन ल।
सुन्नु नि दाइ, तपाईँले निकिसाको न्युज खबर सुन्नुभयो? किन टल्ल पर्नुभयो दाइ? न्युज नसुने भए म सुनाइदिउँला नि त। ल हेर्नु त।
गाइस, न्युज खबर है गाइस, म प्रेग्नेन्ट भएँ, हेर्नु न प्रेग्नेन्ट बुढी, हेर्नु न बुढी, बच्चा पाउने भएँ गाइस म।
अँ दाइ, यो पनि तपाईँकै काम हो, प्यारी प्यारी भनेर।
थाहा भएन ल।
अनि दाइ, न्युज खबर सुनिसकेपछि के तपाईँले निकिसा दिदीलाई धोका दिनुभएको? निकिसा दिदीले त मलाई त्यो धोका दिएको यताउता भनेर सुनियो।
ए सुन न, यति माया गर्नु थियो भने किन गयो मेरो जीवनबाट? प्लिज मेरो जीवनमा फेरि आइदेऊ।
तर दाइ, तपाईँहरू दुईजनाको बिच रिलेसन जे छ होइन, त्यो आफ्नो ठाउँमा राख्नु होइन, तर तपाईँको टिकटक चाहिँ धेरै हेरेको छु कि दाइ, त्यो ओठ यत्रो यत्रो भएको त्यो ठिक छ, आफ्नो दामी दाइ दामी, मैले माने होइन, तर आज एउटा सायरी चाहिँ सुन्नु पऱ्यो कि दाइ, प्लिज के दाइ प्लिज।
त्यसलाई नि सम्झाइँदैन हे जिन्दगी, यो मायाको पीडा के हो भनेर।
वाह दाइ वाह, सायरी त सुन्यो होइन दाइ, तर तपाईँलाई कस्तो टाइपको केटी मनपर्छ भन्नु न?
केटीहरू त गाइस दुई चुल्टावाला नै सही हुन्छन् क्या।
दाइ, तपाईँलाई मन पर्न त दुईचोटि कपाल बाटेको केटी मन पर्दो रहेछ, तर तपाईँलाई कस्तो टाइपको केटीमा चाहिँ विश्वास लाग्दैन?
यो हाइलाइट गरेका अनि यो के रे स्टेट गरेका
दुई चुल्टी बाटेको कपाल केटीवालाहरू तिनीहरू चाहिँ मनपर्छ, हाइलाइट गरेको केटी मन पर्दैन। अनि कस्तो केटी चाहिँ अलिक रक पारक लाग्छ दाइ?
दुई चुल्टावाला केटी अलवेज रक।
ल दाइ, तपाईँलाई लास्टमा चाहिँ एउटा क्वेसन सोध्छु, तपाईँको अंश वर्मा बाहेक अर्को एउटा कुनै नाम छ?
राजकुमार हो राजकुमार।
ल, म पनि प्रिय भयो तपाईँको। त्यो यसमा चाहिँ त्यो साउन्डहरू एड गर्नुपर्छ, ढङ्ग गरेको साउन्ड। प्यारी यस्तो हो नि,
ल, त्यस्तो नभने प्यारी भनेर पछाडि जानु ल।
प्यारी। अनि म पनि प्यारी भयो तपाईँको भनेर के कस्तो कस्तो भन्नु, प्यारी भन्नु होइन, प्यारी भनिसकेपछि अनि त्यसपछि चाहिँ छ्या दाइ म केटी होइन नि भनेर भन्नु।
छ्यादै म केटी होइन नि भन्ने होइन। अनि मैले रोल क्यामेरा
भयो।